आजको कार्यक्रमको उद्घाटन।
यताबाट गरौँ न।
यहाँ बनाएको छैन नि त, तल तल बनिँदैछ।
उद्घाटन जहाँ गरे पनि हुन्छ त। होइन, उद्घाटन जहाँ गरे पनि हुन्छ।
होइन, त्यसो नगरौँ न। उहाँको भरे त्यो रोपेको त फल्नु पर्यो नि यहाँ। भरे मासिदियो भने के गर्नु?
ठिक ठिक ठिक, पुरो ठिक।
माटोले मान्दैन, अफाइ तिम्रो जान्नुपर्छ भनेर सबैजना जानु है।
ल यसरी उहाँ हिलोमा हाम्रो
सबैजना आइदिनु होला अगाडि।
ल, यसरी रोप्दै हुनुहुन्छ है हाम्रो माननीयज्यूले। ल फाइनली साथी हो, फेरि पनि आज नयाँ भिडियोमा नयाँ धेरै दिनपछि कमब्याक भइएको छ। आजको भिडियोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज मैले भिडियो सुरु गरिसकेको छु। अनि आज चाहिँ के हो भने साथी हो, आज चाहिँ हाम्रो चुलाचुली भन्ने ठाउँमा माननीयज्यू हर्कराज साम्पाङ राई आउँदै हुनुहुन्छ। हाम्रो यहाँनिर श्रम संस्कृति पार्टीका हाम्रा यहाँ दाईहरूले आज चाहिँ श्रमदान गरेर धान रोप्ने भनिसकेपछि उहाँलाई पनि निम्तो गरेर आउँदै हुनुहुन्छ। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। अब म चाहिँ त्यहाँनिर जाँदैछु, एकछिनमा त्यहीँ पुगेपछि तपाईँहरूलाई म देखाउँछु है। ल फाइनली म पनि आइपुगिसकेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट चाहिँ दिँदै गर्छु। ल यो भिडमा ल यसरी यहाँनिर चाहिँ फाइनल्ली आइसकेको छ हर्क। कतिखेर आउनु भएको? ए ल ल
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी,
ल यसरी यहाँनिर
श्रम क्रान्ति, श्रम क्रान्ति, श्रम क्रान्ति, हर्क साम्पाङ, हर्क साम्पाङ जिन्दाबाद।
ल यति धेरै मान्छेहरू हुनुहुन्छ कि, यति धेरै मान्छेहरू हुनुहुन्छ कि म पनि यही भिडमा छिरेको छु। सबै आज यहाँनिर यति धेरै आउनु भएको छ कि, उपस्थित चाहिँ यति धेरै हुनुभएको छ कि म पनि यही भिडमा छु। के कस्तो हुन्छ तपाईँहरूलाई म आज धान रोपेकोहरू देखाउनेवाला छु। के के हुन्छ त्यो सबै तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ अति नै अति नै अति नै मान्छे चाहिँ अति धेरै छ।
हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम क्रान्ति जिन्दाबाद, श्रम क्रान्ति जिन्दाबाद। अहिले हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष
यसरी यहाँनिर चाहिँ खोइ हाम्रो बुबु कता जानुभयो? ल बुबु चाहिँ यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो त अर्कै खालको तपाईँलाई चाहिँ यो अर्कै खालको स्वागत भयो। धानको बिउले फुलको कुसाले चाहिँ स्वागत भएको छ चुलाचुलीमा। कस्तो अनुभव भइरहेको छ?
साथीहरू, हामी चाहिँ यहाँ चुलाचुली वडा नम्बर 3 जहाँ चाहिँ हाम्रो एउटा बृहत श्रमदान जहाँ धान रोप्ने एउटा हाम्रो बृहत श्रमदान हाम्रो आदरणीय संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क सामाङ उपस्थित।
बाटो चाहिँ अलिकति छोडिदिउँ न,
बाटो चाहिँ अलिकति छोडिदिउँ न। सादा र सरल तरिकाले उपस्थित भइसक्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मेरो
ल अब चाहिँ यहाँनिर सबै यहाँनिर आज खत्रै तरिकाले श्रम संस्कृति पार्टीका हाम्रा सम्पूर्ण दाजुभाइ आज चाहिँ यहाँ खत्रै हुनेवाला छ धान रोपाइ चाहिँ। अनि यहाँ तपाईँहरूलाई म यसरी गइरहेको छु। ल
देखिरहेका छौँ, जाँदै हुनुहुन्छ। हामी यहाँनिर आज धान रोप्नको लागि बृहत
अलिकति फाइनल्ली यो खोलावारीदेखि पारी रहेछ। अब यहाँ चाहिँ हाम्रो काँसघारीमा यसरी हामी चाहिँ अगाडि एकदम कतिखेर पुगेर बाउसे गरौँ भएर हामी एकदम हिँडिरहेछौँ। अनि सबैजना पछाडि आउँदै हुनुहुन्छ। हाम्रो माननीय हर्क साम्पाङज्यू पनि मजाले यहाँनिर सबैजनासँग एउटा साधारण जनता जस्तै भएर उहाँ पनि हिँडेर आउँदै हुनुहुन्छ। ल अनि हामी चाहिँ अब यो चाँजु खोला देख्न सक्नुहुन्छ। यो चाँजु खोला चाहिँ तरेर जानुपर्ने हुन्छ। आउँदै हुनुहुन्छ है। हो, यसरी आउँदै हुनुहुन्छ। यसरी उहाँ यो हाम्रो चाँजु खोलामा यसरी तपाईँहरूलाई पनि है जुत्ता खोलेर ल यसरी सबैजना
परिभाषित काम आज हुन गइरहेको छ।
हाम्रो पुलिस दाइ पनि जुत्ता खोलेर यसरी आउँदै हुनुहुन्छ। अब खोलामा सबैजना यसरी गइरहेछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ यति धेर छ कि यति धेर। ल यसरी यहाँनिर सबैजना।
बाटो अलिकति अप्ठ्यारो छ, कृपया पछि
ल फाइनल्ली हामी चाहिँ खोला पनि तरिसक्यौँ। ल ए यहाँ रहेछ नि त है। ल हामी आइपुग्यो है अब।
सम्पूर्ण श्रोता दाजुहरूमा हार्दिक अनुरोध, हामी एकैछिन यहाँनिर बस्छौँ, त्यसपछि हाम्रो तयार कार्यक्रमतिर प्रस्थान गर्छौँ।
आइपुग्यो, यहाँनिर रहेछ। यहाँनिर चाहिँ धान रोप्नुपर्ने। ल यहीँ रहेछ। यहाँनिर चाहिँ आज धान रोपाइ चाहिँ खत्रै तरिकाले हुने रहेछ यहाँनिर। ल श्रम गर्ने मान्छेहरू तयारीमा हुनुहुन्छ यहाँनिर धान रोप्नुको लागि। म पनि आइसकेको छु। अनि यहाँनिर चाहिँ ओ हाम्रो सुदीप राई पनि मजाले। ल
राम्रो।
ल हाम्रो श्रमदाताज्यूहरू चाहिँ एकदम रोप्नुको लागि तयारी अवस्थामा हुनुहुन्छ। यहाँनिर 1 2 3 भनिसक्दा उहाँहरूले छपछप चुपचुप गरेर रोपिसक्नुहुन्छ जस्तो लागिरहेछ मलाई। यति धेर हुनुहुन्छ कि आमामामामामामामामा, यो खालको सबैजना जुटेर अनि धान रोपाइँतिर लाग्यो भने त कुनै खेतहरू पनि बाँझो रहन्थेन होला हौ। आमामामामामामामा, देख्न सक्नुहुन्छ हो यसरी सबैजना यहाँ भेला हुनुभएको छ। तल ट्र्याक्टरले जोती पनि रहेछ। हो ल यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ झिमिक्क गर्दाखेरि एक गरा देख्न सक्नुहुन्छ, सकिसक्यो। यहाँनिर हाम्रो माननीयज्यूले उद्घाटन गरिसकेपछि यहाँनिर सकिसक्यो। ल सकिसक्यो। ल हो यसरी। ए धान मरो। ओहो ल यसरी यहाँनिर चाहिँ आम्मामामामामामा देख्न सक्नुहुन्छ। यो त यति धेर हुनुहुन्छ कि। ए धान मरो। ल ओ मदन सर, ल है ल है। ल यहाँनिर चाहिँ यसरी आज ल यसरी अब चाहिँ आमामामामामामा यो धान रोपाइ त जीवनमा पहिलोचोटि देखेँ मैले। यति धेर चाहिँ मान्छे, यति श्रम गर्ने मान्छेहरू यसरी जुट्दा पनि हुने रहेछ है।
आली नटेकिदिनु होला, आली नटेकिदिनु होला श्रमदाताज्यूहरू,
हो यसरी
आली नटेकिदिनु होस् है सर, आली नटेकिदिनु होला ल। आली टेकेपछि यो डिस्टर्ब हुन्छ।
काका नटेक्नु अरे त्यहाँ। उहाँ पनि यसरी नमस्कार नमस्कार, उहाँ पनि यसरी खटिराख्नु भएको छ है। उहाँ पनि यसरी हाम्रो माथि फाकपोकथुमदेखि उहाँ पनि उठ्नु भएको छ।
आली नटेक्नुहोस्, यता आन्टीहरू आली नटेकिदिनु होला, यतापट्टि आउनु होला कुल्चिनको लागि, यतापट्टि छ प्लिज आउनु होला।
हाम्रो कुमार बुबु
आलीमा नटेक्नु है, आलीमा नटेक्नु, यतापट्टि आउनुहोस्, यतापट्टि आउनुहोस्।
फाइनल्ली हामी चाहिँ यसरी हुनुहुन्छ।
देख्न सक्नुहुन्छ। ल यति धेर हुनुहुन्छ कि, यति धेर, आमामामामामामा, यति धेर हुनुहुन्छ कि। अनि यो तरिकाले त यो त 15 मिनटमै सकिन्छ यो मेरो देखाइमा चाहिँ। यसरी त यति धेर हुनुहुन्छ कि, यति धेर हुनुहुन्छ कि। अनि म पनि आउने मौका जुरेको छ। ल अनि यहाँनिर चाहिँ यो हाम्रो चाँजु खोला भन्छ। यो चाँजु खोला अघि तपाईँहरूलाई मैले देखाएँ, त्यो चाँजु खोला त्यहाँदेखि अलिकति वरतिर 2 नम्बरमा हो, यो पारी 3 नम्बर भन्छ। अनि यहाँनिर छ यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले रोपिराख्नु भएको यो धान खेती चाहिँ यो बिचमा छ, यता चाहिँ 2 यहाँनिर छ। मान्छे हेर्नु न, यति धेरै मान्छे हुनुहुन्छ कि, यति धेरै। अनि यो खालको धान रोपाइले त यो खालको धान रोपाइ गर्नु भने त कुनै खेतबारी बाँझो हुँदैन होला, यति धेरै हुनुहुन्छ कि। दमदार माइलीको ग्रुप चाहिँ यहाँनिर। माइली धान के आज रोपाइ त भएको छैन त, हिलो छैन त हात त। अनि
छैन, यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ।
यो ल यहाँनिर चाहिँ श्रमदान गर्न आउनु भएको छ हाम्रो
ससुराली खाल,
हाम्रो ससुराली खाल, हाम्रो पहिली घरबेटी उहाँ एकदम माइलाका विशेष गर्लफ्रेन्ड। ल यसरी उहाँहरू चाहिँ बिउ पर्खिराख्नु भएको छ, यति धेर हुनुहुन्छ कि बिउ छैन है। अनि आज के कस्तो लागिरहेछ त माइली? घाम लागिरहेछ है। अनि धान रोपाइ चाहिँ के कस्तो अनुभव भइरहेछ त? अनि एकछिन बुबु आयो, बुबुलाई पनि गर्मी भइसक्यो। ल यसरी यहाँनिर उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ। बहिनी
माटोको चिन्ह र पार्टीको नाम चेन्ज गऱ्यो भने म आउँछु भन्ने कुरो छ अरे। बरु उहाँ नआए हुन्छ, त्यो दुईवटा चिज चाहिँ हाम्रो चाहिँ
मलाई भन्नै पर्दैन।
त्यो मैले अस्ति चाहिँ तपाईँको
है
के अरे त्यो कुरो चाहिँ एकदमै सही है।
यता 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 यतादेखि सुरु गर्नुपर्छ, यता यता यो बनिसक्यो त। यता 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 फोटो यहाँनिर हौ, त्यहाँ बिउ टेकिन्छ रोपा।
अरूले रोप्दै गर्छ, एकछिन बाहिर निकाल्दा फोटो गर्ने भनेपछि बाहिर निकाल्ने होला।
यता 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 खाली छ यता। ल यहाँनिर चाहिँ उहाँ देख्न सक्नुहुन्छ, यति धेर हुनुहुन्छ कि। हो यता पछाडि उभिनुपर्छ कि आइहाल्छ, हामीलाई खिचिराख्नु पर्दैन।
ल यहाँनिर चाहिँ अब फेरि बिउ नभएर, अघि चाहिँ बिउ नभएर अलिकति यति छिटो रोपिसक्नु भयो कि अनि बिउ सबै सकियो, त्यसपछि बिउ आयो। अब फेरि यहाँ रोपाइ सुरु भइसकेको छ, रोपाइ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब रोप्नु थाल्नु भइसक्यो। ल यसरी यहाँनिर चाहिँ सबैजनाले रोप्नु सुरु भइसक्यो।
ओल्लो खेतमा पनि आउनुहोस् है, ओल्लो खेतमा पनि।
ल यसरी यहाँनिर चाहिँ अब फेरि सुरु भइसकेको छ। यो त एकैछिनमा।
बिउ आफू आफू ल्याउनु होला, बिउ अलि माथि अघि आएको छ, 20-25 जनाले बिउ ल्याउनु भएको छ अघि। त्यसैले आउनु होला बिउको लागि। बिउ आफै ल्याउनु पर्छ है, बिउ आफै।
देखिरहेछ,
अँ
बोल न केही। हाम्रो दाइले चाहिँ यस्तो मरि मरि तान्दै हुनुहुन्छ, हिलो यताउता भनेर।
बोल्नु त आउँदैन, बोल्नु त आउँदैन।
के छ गाइज? ल दाइको भ्लगमा फाइनल्ली मैले खिचिरहेको छु, के कस्तो भइरहेछ लाइक कमेन्ट गर्नु होला भन न, सिधा देखाऊ।
ल गाइस, आज यहाँ हर्क साम्पाङज्यू आउनुभएको छ। यहाँ हाम्रो अङ्कलले काम गरिरहनु भएको छ। आज चाहिँ म यहाँ भिडियो खिचेको छु अङ्कलको भ्लगमा।
अलि बाक्लो रोप्नु होला भन्ने कुरा आयो यहाँ एक्सपर्टहरूले। ए पातलो, सरी पातलो, विशेषज्ञहरूबाट के कुरा आयो? अलि पातलो रोप्नु पर्ने भयो अरे। ल जानकारहरूबाट, दाइहरूबाट खबर आयो।
यहाँ यति धेर हुनुहुन्छ कि यति धेरले रोपिराख्नु भएको छ। आम्मामामामा, यो खालको रोपाइँ चाहिँ मैले पहिलोचोटि देखेँ जिन्दगीमा। यति धेर रोपार, यति धेर बाउसे। आम्मामामामामामामामा। ल रोपाइँ त यस्तो हो नि त, हो यसरी रोप्नु पऱ्यो नि त। अनि केही कसैको खेतबारी पनि बाँझो हुनेवाला छैन। यसरी मन मिलाएर एकै साथमा पालै पालै एक एकजनाको गर्दै रोप्यो भने कसैको पनि बाँकी चाहिँ रहनेवाला छैन बाँझो चाहिँ। यति धेर छ, कहाँ चाहिँ यहाँ देखाउ, मलाई खिच है होटलको। ल भइरहेछ भिडियो, यता यता देखाउ। ल यहाँ चाहिँ गर्मी पनि यति धेर भइरहेछ कि यति धेर, ल यति धेर रोपाएर चाहिँ मैले पहिलोचोटि देखेँ। ल यहाँ देख्न सक्नुहुन्छ हो यसरी पुग्छ अरे। ल हामी चाहिँ अब यता एक ठाउँको सकेर अब अर्को ठाउँ यहाँ पारी पनि छ भन्दै हुनुहुन्छ, अब पारीतिर जाँदैछौँ। यताको चाहिँ सकियो, अब सकिएर हामी चाहिँ अर्कोतिर जाँदैछौँ। गर्मी चाहिँ अति नै छ है साथी, आज गर्मी चाहिँ अति नै छ। अनि हामी चाहिँ अब अर्को साइडतिर अर्को यो खोला वारी रोपिसक्यो, अब पारी जाँदैछौँ। देख्न सक्नुहुन्छ यति गर्मीमा यहाँ आनन्द। यसरी यहाँनिर चाहिँ हामी जाँदैछौँ। पानी चाहिँ के कस्तो छ, तातै होला, तातै रहेछ पानी। आम्मामामा, पानी त तातो रहेछ। गर्मी यति धेर छ कि गाइस, यति धेर छ कि अब हामी चाहिँ अर्को ठाउँतिर जाँदैछौँ। अर्को पारिपट्टि पनि छ।
अनि बाजी लगाएको हुन्छ नि
ल हामी चाहिँ अब पारिपट्टिको धान रोपिसकेर अब वारीपट्टि यहाँनिर रहेछ। अनि यहाँ हामी चाहिँ सबैजना यसरी यहाँनिर अलिकति यहाँ ट्र्याक्टरले ठाउँ बनाउँदैछ, हामी चाहिँ यहाँ शीतलमा बसिरहेको छौँ। भान्जा, आजको के कस्तो लागिरहेछ त आज श्रम?
श्रम ढिलो भए तापनि, हामी ढिलो आए तापनि आमा है, एउटा आली लाइयो, भत्काएछ ट्र्याक्टरले, राम्रो लागेको छ।
ठिकै छ त।
जस।
भव्य छ, राम्रो छ भनौँ।
तपाईँलाई?
ठिक छ भने एकदम राम्रो।
राम्रो है, ठिक छ। ल, उहाँ
धेरै खुसी छ भने यसमा धेरै धेरै धन्यवाद।
धेरै। ल, उहाँ के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने, चुलाचुलीमा हर्क साम्पाङजीले भव्य, योभन्दा पहिलाका नभएको, पहिला त्यति धेरै भव्य चुलाचुलीमा यो राम्रो धेरै।
धेरै राम्रो भइरहेछ। अब यहाँनिर ठाउँ बनाउँदै हुनुहुन्छ, पारिपट्टि सकेर हामी आएको। अनि यहाँ चाहिँ अब यहाँ रोप्ने ठाउँ बनाउँदैछ ट्र्याक्टरले, त्यही भएर हामी चाहिँ यता शीतलपट्टि बसिरहेछौँ। यहाँनिर सबै यता आफ्नो आफ्नो यहाँ शीतल खाँदै बसिरहेको छ।
आज 7-8 हजार जना थियो होला नि मान्छे नि?
थियो, थियो, थियो।
थियो नि मान्छे, डह्रै थियो।
आज आइसकेको छैन, आउँदैछ पारदेखि, आज
आउँदैछ। बारकोटे जाने, बारकोटे गइहाल्यो, उता उतै।
भोक लाग्ने
आदि पनि गइहाल्यो, होइन? जस राम्रै लाग्यो, जस यस्तोमा चाहिँ यो कुरामा चाहिँ नि।
सबैले जनताले
सचेत नागरिकहरू छ, अहिले काम गर्नेको पछाडि चाहिँ हिँड्दो रहेछ भन्ने कुरा गफले होइन नि त, स्पोर्टमा काम गर्नेहरूलाई देश बनाउनु छ भने।
जनताले मेरो कस्तो लाग्छ भित्रैमा लागेको काबु भएको छ नि त पार्टीमा।
हो।
सबै काबु होइन त नि।
ल, यसरी अब चाहिँ धान रोपिसकेर खानासाना खाएर लाग्यो। धान रोपिसकेर यो सबैजना यसरी बसिराख्नु भएको छ। अब म चाहिँ मजाले हिलोमा धान रोप्नुको लागि पनि बसियो। अनि अब चाहिँ फाइनल्ली म चाहिँ लागेँ है साथी। गर्मी अति धेर छ, यति धेर छ गर्मी। यहाँ देख्न सक्नुहुन्छ है, सबैजना बसेर खानाहरू खाँदै हुनुहुन्छ। म पनि खाएर थोरै अलिकति खाना खाएर अब म चाहिँ फर्किन्छु। यहाँनिर गर्मी चाहिँ अति छ है साथीहरू, गर्मी चाहिँ। गाडीहरू देख्न सक्नुहुन्छ है, गाडीहरू यति धेर छ कि, यति धेर छ कि सबैजना यसरी शीतलमा बसिराख्नु भएको छ। अब म चाहिँ फर्केको, अब फर्केँ, म चाहिँ खानासाना पनि खाएँ अनि फर्केको। अब फर्किसकेँ, फर्किसकेँ। अब चाहिँ यहाँ ठ्याक्कसँगले आज मजा आयो। यति धेरै मान्छेहरू हुनुहुन्थ्यो कि धान रोप्ने त पहिलोचोटि देखेको, यति धेरै मैले बाउसे रोपारहरू यति धेरै चाहिँ पहिलोचोटि देखेको। अनि म चाहिँ अब फर्किसकेँ। अब के मजाले फर्किसकेको छ, पुगेर म यो भिडियो हाल्छु। ल त साथीहरू।